साथीहरू, स्वागत छ योमा। यो भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई संघीय लोक सेवा आयोग अन्तर्गत नायब सुब्बा सोसर राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा सोसर अथवा नासु पदको चाहिँ पाठ्यक्रम के कस्तो रहेको छ, परीक्षा प्रणाली कस्तो छ, तपाईहरुले के के विषयवस्तुहरू पढ्नुपर्छ यो सम्बन्धीमा कम्प्लिटमा जानकारी गराउनेछु। सो तपाईहरु पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। फर्स्ट फेजमा तपाईहरुको पूर्णाङ्क 100 को यो जुन आइक्यू, त्यस्तै गरी तपाईहरुको द्वितीय चरणमा 200 मार्क्सको लिखित पत्र हुन्छ। दोस्रो भइसकेपछि तपाईहरु सबैमा सेलेक्ट हुनुभयो भने तपाईहरुको लास्टमा चाहिँ इन्टरभ्यू हुन्छ, कम्प्युटरसिप परीक्षण र इन्टरभ्यू हुन्छ 40 मार्क्सको। र अब तपाईहरुको फर्स्ट फेजमा जुन जीके आइक्यू रहेको छ त्यसमा तपाईहरुलाई 100 मार्क्सको प्रश्न सोधिन्छ, 45 मार्क्स ल्याउनुपर्छ तपाईहरु पास हुनको लागि। तपाईहरुलाई 50वटा प्रश्न आउँछ र तपाईहरुले समय 45 मिनट पाउनुहुनेछ। अब त्यस पछाडि तपाईहरुको फर्स्ट पेपरमा पास हुनुभयो, मिनिमम 45 ल्याउनु भयो भने तपाईहरु लिखित परीक्षामा जानुहुनेछ। यसमा तपाईहरुको दुईटा पत्र हुन्छ, सेकेन्ड पेपर र थर्ड पेपर। सेकेन्ड पेपरमा चाहिँ सबै सेवा समूहको लागि एउटै हुन्छ, जहाँ तपाईले सार्वजनिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भन्ने टपिक पढ्नुपर्छ। 100 मार्क्सको एक्जाम आउँछ। तपाईहरुको चाहिँ 14वटा प्रश्न 5 अङ्क कोटाको र 3टा प्रश्न 10 अङ्क कोटाको तपाईहरुले हल गर्नुपर्ने हुन्छ, जसको लागि 2 घण्टा 30 मिनटको समय प्राप्त गर्नुहुनेछ। र सेवा समूह सम्बन्धी भन्ने हुन्छ तेस्रो पेपरमा। यो चाहिँ तपाईहरुले जुन समूह अन्तर्गत फर्म भर्नुहुन्छ त्यही समूहको स्पेसिफिक तपाईहरुले एक्जाम दिनुपर्ने हुन्छ। र साथीहरूलाई स्मरण रहोस्, सबै सेवा समूहको तृतीय पत्रको लिखित परीक्षा फरक फरक मितिमा हुन्छ। त्यसैले यदि तपाईँ नायब सुब्बाको चाहिँ प्रशासन अथवा लेखा यसरी मल्टिपल ग्रुपमा पनि फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुले सजिलैसँग फर्म भर्न सक्नुहुनेछ। अब त्यस पछाडि तपाईहरु लिखितमा पास हुनुभयो भने तपाईहरुको कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुन्छ, यो 40 मार्क्सको। अब तपाईहरुले यसमा सरस्वती पढ्नुपर्ने विषयहरू के छन् र यसमा तपाईहरुले बुझ्नुपर्ने कुराहरू के छ भन्ने कुरालाई थोरै तपाईहरुको चाहिँ म सरस्वती जानकारी गराउँछु। अब तपाईहरुले यसमा फर्स्ट फेजमा जुन प्रिलिमिनरी एक्जामिनेसन छ यो तपाईहरुको स्क्रिनिङ टेस्ट मात्रै हो, यसको मार्क्स रिटर्न पेपरतिर जोडिँदैन र मिनिमम 45 ल्याएर तपाईहरु पास हुनैपर्छ, नभए तपाईहरु लिखित पत्रमा जान सक्नुहुन्न र 45 भन्दा माथि ल्याए पनि यो मार्क्स जोडिँदैन, तपाईहरुले बुझ्न सक्नुहुन्छ। र तपाईहरुले यदि गलत एन्सर दिनुभयो भने 20 मार्क्स काटिन्छ, यो तपाईहरुले बुझिहाल्नुहुन्छ है। अब तपाईहरुलाई फर्स्ट फेजमा तपाईहरुको जुन जीके आइक्यू छ त्यसमा तपाईहरुले सामान्य ज्ञानतर्फ 30वटा प्रश्न आउँछ, हरेक प्रश्न 2 अङ्क कोटाको। तपाईहरुले यसमा पढ्नुपर्ने भनेको ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको भूगोल, त्यस्तै गरी नेपालको भूगोल हैन, त्यस्तै गरी चाहिँ तपाईहरुले यसमा पढ्नुपर्ने विश्वको इतिहास, विश्वको इतिहासमा विभिन्न कुराहरू छन्, त्यस्तै गरी नेपालको इतिहास प्राचीन कालदेखि अहिलेसम्म, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, विज्ञान प्रविधि, स्वास्थ्य, निम्नलिखित विषयमा जानकारी भनेको छ। यो सबै जसो तपाईहरुको चाहिँ जीके आइक्यूको प्रश्नहरू चाहिँ सबै पाठ्यक्रमहरू एकअर्कामा मिल्छ। सो तपाईहरुले कुनै एउटा स्पेसिफिक समूहमा अथवा चाहिँ मानव खरिदारमा अथवा चाहिँ प्रदेशतर्फ सुब्बाईको अथवा चाहिँ अधिकृतको हैन कुनै पनि लेभलको तपाईहरुले जीके आइक्यू पढिरहनु भएको छ भने अन्त क्लास जोइन गरेर फेरि पढ्नु पर्दैन। मोस्ट अफ the टपिकहरू सेम नै हो। र तपाईहरुले जस्तै गरी पारिस्थितिक पद्धति, वातावरण हैन, त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईहरुले चाहिँ नेपालका छिमेकी देश बेलायत, अमेरिका, जापान आदिसँग सम्बन्ध, त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घ, यसका विस्तृत संस्था र गतिविधि, क्षेत्रीय सहयोग सङ्घ तपाईहरुले सार्क, बिमस्टेक, आसियान, युरोपियन सङ्घ, यी विषयहरूबाट तपाईहरुले पढ्नुपर्ने हुन्छ। र त्यस्तै गरी अब तपाईहरुले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, खेलकुद हैन, सांस्कृतिक, विभिन्न कला साहित्य सम्बन्धी भएका समसामयिक विषय भनेको करेन्ट अफेयर सम्बन्धी टपिकहरू पढ्नुपर्ने हुन्छ। यति कुराबाट तपाईहरुलाई 30वटा प्रश्न आउँछ, त्यो पनि लेभल 1 र लेभल 2 को प्रश्न आउँछ, भिडियोमा अगाडि कुरा गर्नेछु। त्यस पछाडि तपाईले अर्को भनेको 20वटा प्रश्न आउँछ, 2 अङ्क कोटाको 40 मार्क्सको आइक्यू है। आइक्यूमा तपाईले पढ्नु भनेको एउटा शाब्दिक तार्किक परीक्षण हैन, यी विभिन्न टपिकहरू छन्, यी टपिकबाट आउँछ। अर्को भनेको मात्रात्मक, सङ्ख्यात्मक र अङ्क सम्बन्धी छ, यसमा अनुक्रमण, समरूपता, वर्गीकरण टपिक छ हैन। त्यस्तै गरी अशाब्दिक तार्किकमा अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, त्यस्तै गरी भेनचित्र, मेट्रिक्स, त्रिभुज, यो तपाईहरुको वाटर इमेज हैन, मिरर इमेज, त्यस्तै गरी चाहिँ अन्तर्निहित आकृति, चित्रको स्थानान्तरण हैन, त्यो तपाईहरुले चाहिँ जस्तै वर्ग बनाउन कुन कुन पिक्चर मिलाउन सकिन्छ लगायतका कुराहरू यस्ता खालका तपाईहरुको आइक्यूमा आउँछ, तपाईहरुलाई 40 मार्क्सको आउँछ। र लेभल 1 र लेभल 2 को प्रश्न आउँछ भनेर मैले अगाडि भनेको थिएँ, यहाँ तपाईहरुलाई छुट्याइदिएको छ। लेभल 1 को 18वटा, लेभल 2 को 12वटा गरेर 30 प्रश्न आउँछ तपाईहरुलाई जीकेमा। लेभल 1 को प्रश्न भनेको चाहिँ तपाईहरुले डाइरेक्ट एन्सर हिट हुने क्या, जस्तै तपाईँ नेपालको राजधानी के हो भनौँ भने काठमाडौँमा टिक लगाए चाहिँ सकियो हैन। तर लेभल 2 को प्रश्न भनेको तपाईँले एनालाइसिस गर्नुपर्ने हुन्छ, 3-4वटा कुरा दिएको हुन्छ, केही कथन दिएको हुन्छ, केही चाहिँ सूचना सम्बन्धी डिटेल दिएको हुन्छ, त्यो चाहिँ तपाईहरुले अब कुन सही छ कुन गलत छ अथवा चाहिँ कुन कुराले चाहिँ त्यो कुरालाई अर्थ राख्छ, यस्ता खालका कुराहरू तपाईँहरूले त्यो चाहिँ विश्लेषणात्मक खालको हुन्छ लेभल 2 को प्रश्न। यो तपाईँहरूलाई फर्स्ट फेजमा सोध्ने कुरा, जीके आइक्यूमा आउने कुराहरू भयो। र इङ्ग्लिसमा तयारी गर्ने साथी हुनुहुन्छ भने इङ्ग्लिसमा पनि यही पाठ्यक्रमलाई इङ्ग्लिस ट्रान्सलेटमा पनि राखिदिएको छ, तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ। र अब तपाईँहरूलाई कस्तो खालको प्रश्न आउँछ फर्स्ट पेपरमा भनेर तपाईँहरू चाहिँ यो नमुना प्रश्न, स्याम्पल क्वेसन हेर्न चाहनुहुन्छ भने यो रहेको छ है। यसरी चाहिँ तपाईँहरूलाई प्रश्नहरू आउँछ। यहाँ तपाईँहरूलाई 50वटै प्रश्न दिएको छ, तपाईँहरूले भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ कि कस्तो खालको प्रश्नहरू तपाईँलाई सोधिनेछ भन्ने कुराहरू। त्यस्तै गरी तपाईँहरूको प्रयोगात्मकमा चाहिँ अब कम्प्युटर परीक्षण हो, Nepal typing, English typing, word processing, Excel सम्बन्धी कामहरू गर्नुपर्ने हुन्छ। सरस्वती तपाईँहरूको फर्स्ट पेपरमा गरिने अथवा चाहिँ आउने कुराहरू यिनै हुन्। सो यति भइसकेपछि तपाईँहरूले जीके आइक्यूको पार्टहरूलाई कम्प्लिट गर्नुहुनेछ। अब चाहिँ म लिखित पत्रमा जुन दोस्रो पत्र र तेस्रो पत्र हुन्छ त्यसमा चाहिँ के के कुरा पढ्नुपर्छ भन्ने, यो द्वितीय पत्र सबैको लागि एउटै हुन्छ है। तपाईँ चाहे परराष्ट्र, न्याय, लेखा परीक्षण, संसद जुनसुकैमा भरे नि सबैको लागि सेम हो। यसमा तपाईँको फर्स्ट पेजमा अथवा खण्ड एमा 35 मार्क्सको आउँछ। यसमा तपाईँले नेपालको भौगोलिक, सामाजिक, आर्थिक अवस्थामा यी विभिन्न टपिकहरू छन् होइन। त्यस्तै गरी चाहिँ तपाईँले यहाँ पढ्नुपर्ने अब खण्ड बीमा तपाईँहरूको 35 मार्क्सकै आउँछ। यसमा तपाईँले नेपालको संविधान र संविधान सरकार होइन, नेपालको संविधानका यी टपिकहरू, नेपालको सङ्घीयता, नागरिकको कर्तव्य, कानुनको अर्थ, स्रोत, कानुनी राज्य, समावेशीकरण, लोकतन्त्र र मानवाधिकार होइन। त्यस्तै गरी चाहिँ सूचनाको हक र पारदर्शिता, विद्युतीय शासन, सुशासन, सदाचार, यी टपिकबाट 35 मार्क्स आउँछ। तपाईँलाई खण्ड सीमा चाहिँ 30 मार्क्सको आउँछ। 30 मार्क्समा चाहिँ तपाईँहरूलाई सार्वजनिक सेवा एवं सञ्चालन भन्ने छ। यसमा तपाईँको कार्यालय व्यवस्थापनबाट यी टपिकहरू भयो, लेखा प्रणालीबाट यो टपिकहरू भयो होइन। त्यस्तै गरी चाहिँ तपाईँहरूले निजामती सेवातर्फ यो भयो, सार्वजनिक सेवा प्रवाहको अर्थ महत्त्व, सेवा प्रदायक निकाय, भूमिका, यी कुराहरू छन् होइन। त्यस्तै गरी अब दोस्रो पत्रमा त्यो भयो। तेस्रो पत्रमा चाहिँ तपाईँहरूको यहाँनिर छ तृतीय पत्र सेवा सम्बन्धी। यो सिलेबस चाहिँ कसलाई युज हुन्छ भन्दाखेरि जसले चाहिँ प्रशासन होइन, त्यसमा तपाईँको प्रशासन र संसदमा फर्म भर्नेले चाहिँ थर्ड पेपरमा यो पढ्नुपर्छ है। अब यसमा तपाईँहरूले पढ्नुपर्ने भनेको कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहारमा यी टपिकहरू छन्। त्यस्तै गरी चाहिँ तपाईँहरूको खण्ड बीमा प्रशासन र व्यवस्थापन सम्बन्धी टपिकहरू छ, यी सङ्गठनहरूको कार्यहरू पढ्नुपर्ने हुन्छ होइन। त्यस्तै गरी चाहिँ अन्य टपिकहरूमा तपाईँको चाहिँ यहाँ खण्ड सीमा चाहिँ सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी यी विभिन्न ऐनहरू पढ्नुपर्ने हुन्छ, विभिन्न कानुनी व्यवस्थाहरू, यी टपिकहरू चाहिँ तपाईँहरूको प्रशासन र संसदमा फर्म भर्ने साथीको लागि। अब तपाईँ यदि लेखा अथवा लेखा परीक्षण होइन, लेखा परीक्षण र लेखामा भर्नुहुन्छ, विशेष गरी लेखा र लेखा परीक्षणमा भर्नुहुन्छ भने चाहिँ यो सिलेबस पढ्नुपर्छ तपाईँले है। अब यसमा तपाईँले चाहिँ विशेष गरी लेखासँग रिलेटेड नै कुराहरू, खण्ड एमा तपाईँहरूलाई यो टपिकबाट प्रश्नहरू आउँछ है, तपाईँहरूले यो प्रश्न 30 मार्क्समा आउँछ। त्यस्तै गरी खण्ड बीमा तपाईँलाई सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी पढ्नुपर्ने हुन्छ, यी टपिकहरूबाट 30 मार्क्समा आउँछ। त्यस्तै गरी चाहिँ जिन्सी व्यवस्थापन छ, धरौटी श्रेष्ठ सम्बन्धी जानकारी होइन, यी टपिकबाट 30 मार्क्सको आउने भयो। र खण्ड सीमा 40 मार्क्सको आउँछ। यहाँ चाहिँ तपाईँले पुरै कम्प्लिटली लेखा परीक्षण सम्बन्धी सबै जानकारी लिनु पर्यो होइन, विभिन्न एसोसाई, इन्टोसाई, पब्लिक सेक्टर, यो प्याम्प सम्बन्धी। त्यसै गरी चाहिँ तपाईँहरूले लेखा तथा लेखा परीक्षण सम्बन्धी कानुनी व्यवस्था के के छन् त, नेपालको संविधानमा के छ, लेखा परीक्षण ऐन, आर्थिक कार्यविधि, अन्तर सरकारी आयकर, मूल्य अभिवृद्धि कर, यी टपिकहरू तपाईँहरूले लेखा र लेखा परीक्षणमा फर्म भर्नेले भर्नुपर्छ है। अब तपाईँले यदि राजस्वमा फर्म भर्नुहुन्छ, राजस्व सेवातर्फ फर्म भर्ने भने चाहिँ थर्ड पेपरमा तपाईँहरूले फेरि यो सिलेबस पढ्नुपर्छ। अब यसमा तपाईँले नेपालको अर्थव्यवस्था, अर्थनीतिसँग रिलेटेड है यी टपिक पढ्नु पर्यो। त्यस्तै गरी राजस्व प्रशासन र कानुनी व्यवस्था सम्बन्धी यी टपिकहरू पढ्नु पर्यो। त्यस्तै गरी चाहिँ अर्को भनेको तपाईँले राजस्व प्रशासन र वित्तीय क्षेत्र भनेको छ, विभिन्न यी टपिकहरू दिएको छ, यी कुराहरू पढ्नु पर्यो होइन। मैले सबै कुराहरू भनिनँ, तपाईँहरूलाई म पिडिएफको चाहिँ फाइल कमेन्ट बक्समा पिन गरेर राखिदिनेछु, तपाईँले त्यहाँबाट पनि सजिलैसँग डाउनलोड गरेर राख्न सक्नुहुनेछ। त्यो भयो। अब तपाईँले यदि चाहिँ न्याय सेवातर्फ चाहिँ न्याय कानुन र सरकारी वकिलको लागि फर्म भर्नुहुन्छ भने चाहिँ अथवा न्याय पढ्नु भएको छ भने चाहिँ तपाईँहरूलाई यो पाठ्यक्रमबाट आउँछ तृतीय खण्डमा होइन। खण्ड एमा 30 मार्क्सको प्रश्न आउँछ, तपाईँले यी टपिक पढ्नुपर्छ। न्यायिक विकास होइन, सर्व र कानुन, कार्यविधि कानुनको परिचय र भिन्नता, ऐन नियम विनियम, यी टपिक आउँछ। खण्ड बीमा तपाईँले 40 मार्क्सको आउँछ। यसमा तपाईँलाई अदालतका तह, संवैधानिक इजलास, अदालतको क्षेत्राधिकार, फिरात पत्र, हदम्याद लिखितमा पुर्याउनु पर्ने भनेको सबै यो न्याय सम्बन्धी कुराहरू छ होइन। खण्ड सीमा चाहिँ तपाईँहरूलाई 30 मार्क्समा आउँछ। यसमा चाहिँ अपराध अनुसन्धान र अभियोजन एवं सरकारी वकिल सम्बन्धी भन्ने छ, यी टपिकहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। न्याय सेवा पढेर आएका साथीहरूलाई धेरै हदसम्म यो कुराको ज्ञान पनि भइहाल्छ, यस्तो समस्या हुँदैन है। अब तपाईँले यदि परराष्ट्रको लागि फर्म भर्नुहुन्छ भने चाहिँ यो टपिक पढ्नुपर्छ फेरि है। परराष्ट्रले चाहिँ यो इङ्ग्लिसको तपाईँहरूले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज एउटा translation from Nepali to English, नेपालीमा दिएकोलाई इङ्ग्लिसमा लेख्ने होइन, कम्युनिकेटिभ ग्रामर, कम्प्रिहेन्सन, एसे होइन, यी टपिकहरू छ। त्यस्तै गरी सेक्सन बीमा basic knowledge of इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसी, यो तपाईँहरूको फरेन ट्रेडसँग अथवा चाहिँ फरेन रिलेसनसँग होइन, अन्तर्राष्ट्रिय सम्बन्धसँग पढ्नुपर्ने कुरा हुन्छ, किनभने परराष्ट्र नीति भनेको त हाम्रो विदेशी निकायसँगको सम्बन्धको लागि भयो। सो यसरी चाहिँ तपाईँहरूले ओभरअलमा बुझ्नु होला, जीके आइक्यू सबैको लागि सेम हुन्छ, एकै दिन परीक्षा हुन्छ। द्वितीय पत्रको लिखित परीक्षा सबैको लागि सेम सिलेबस भएको भएर परीक्षा पनि एकै दिन हुन्छ। तर थर्ड पेपरको सेवा समूह सम्बन्धी चाहिँ हरेक सेवाको छुट्टा छुट्टै पाठ्यक्रम भएको भएर परीक्षा पनि फरक फरक दिनमा हुन्छ। सो तपाईँको क्वालिफिकेसन पुग्छ भने, जस्तै तपाईँले म्यानेजमेन्ट पढ्नु भएको छ भने प्रशासन पनि मिलो, लेखा पनि मिलो, अन्त लेखा परीक्षण पनि मिलो होइन, त्यस्तै राजस्व पनि मिलो। त्यसरी तपाईँहरूले मल्टिपल उसमा चाहिँ फर्म भर्न सक्नुहुनेछ र परीक्षा पनि दिन सक्नुहुनेछ, फरक फरक डेटमा हुन्छ यदि तपाईँ तयारी गर्न सक्नुहुन्छ भने। सो ओभरअलमा नासुको अथवा चाहिँ नायब सुब्बा सोसरहको चाहिँ सङ्घीय लोक सेवा आयोगले विज्ञापन गर्ने विज्ञापनको चाहिँ पाठ्यक्रमहरू यही रहेको छ। आशा छ सबै कुराहरू बुझ्नुभयो होला र पाठ्यक्रम सम्बन्धी अन्य केही बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले तपाईँहरूको हरेक कमेन्टलाई केही न केही रेस्पोन्स गर्ने नै छु। र ओभरअलमा यही रहेको थियो। भिडियोलाई साथ दिनुभयो यहाँहरू सबैजनालाई सफलताको शुभकामना। अब विज्ञापन खुल्न लागिरहेको छ, विज्ञापन सम्बन्धी भिडियो नछुटोस् भन्नका लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। धन्यवाद।